साथीहरू। ए बा नि साथीहरू। पेल्न पर्छ साथीहरू। ओइ तेरिका। ल है साथीहरू, यहाँ चाहिँ खाल्टो छ है।
Three, two, one.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ फेरि आज विराज अङ्कलका ती फर्निचरका त्यो चिरेका ती काठहरू चाहिँ डौडी भन्ने ठाउँमा लानुपर्छ क्या। 2 दिनसम्म लगातार हिँडेका थियौँ र आज 3 दिन हुन्छ होइन। अब 3 दिनसम्म लगातार पिटपिटेमा बस्यो, हिँडेको छ, गाउँघरमा हल्लिया छ, हे काम छैन, काज छैन, यस्तै हो क्या साथीहरू। त्यही हो। अब चाहिँ डौडी जाने क्रममा चाहिँ आजको भ्लग चाहिँ होइन के कस्तो बन्ने छ, हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु है त। ओहो साथीहरू, यस्तो बालुवा रहेछ यार। ल हेर्न सक्नुहुन्छ त। ल हेर्नुहोस् त, बाटो ब्लक भएछ पुरै। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ बाटो ब्लक भएछ यार। तेरिका, बाटो ब्लक भएर शेष उहाँहरूले हातले फाल्दै हुनुहुन्छ। यस्तो कच्ची बाटो आएको साथीहरू, हुन्छ उहाँ पारिबाट त्यहाँ। ए बा नि साथीहरू। पेल्न पर्छ साथीहरू। ओइ तेरिका। ल साथीहरू, यहाँ चाहिँ ढुङ्गा थियो होइन, सो अब हामीहरूले यहाँ फाल्दैछौँ के अरे। तेरिका, तेरिका, बाटोको बिच गरेर। ल है साथीहरू, यहाँ चाहिँ खाल्टो छ है। ल है त साथीहरू, अब ट्याक्क यो फ्ल्याग जाने भनेको यहाँ हो साथीहरू। ट्याक्क आउने क्रममा चाहिँ बाटोको हालत, बाटो निर्माण हुँदै रहेछ नि साथीहरू। जस बन्न लागेको बाटोमा अलिकति अक्कड बक्कड बिगाड बिगाड त भइहाल्छ नि होइन। सो साथीहरू, ल हेर्न सक्नुहुनेछ। ल है त साथीहरू, अहिले चाहिँ होइन बल्ल घर आएर चाहिँ कपडा फेर्ने साथीहरू। दिनभरि त्यो पिटपिटेमा त्यो धुलोमा लास्टै भएको थिएँ, मुखसुख धोएर कपडा सपडा चेन्ज गरेर आइयो। ओ बा, त्यतातिरको बाटो खत्तमै थियो साथीहरू, अप्ठ्यारो थियो लास्टै।
बर्बादै थियो कि बेहाई थियो कि यार क्या। जस अफरोडमा नि मजा आउँछ कहिले काहीँ होइन। सो त्यही हो, अब आजको भ्लग के कस्तो लाग्यो होइन तपाईँहरूलाई? सो अब आजको भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गर्नु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you, bye bye.